आधुनिक भौतिक विज्ञानको जन्मदाता अल्बर्ट आइन्सटाइन। उनकै सिद्धान्तका आधारमा आविष्कार भयो परमाणु बम। कुनै बेला धरतीमा यस्ता महान व्यक्तिको आगमन हुने गर्छ जसले संसारमा आफ्ना महान कार्यको अमर छाप छाड्ने गर्छन्। यस्तै मध्ये अल्बर्ट आइन्सटाइन एक महान सपूत हुन् जसले मानव जातिको इतिहास तथा भौतिक विज्ञानको क्षेत्रमा आफ्नो कार्यको अमर छाप छाडेका छन्। यी महान वैज्ञानिकलाई आधुनिक भौतिक विज्ञानको जन्मदाता भन्ने गरिन्छ। उनको जन्म जर्मनीको उल्ममा भएको थियो। उनी एक वर्षको भएपछि उनको परिवार म्युनिख बसाइ सर्यो। आइन्सटाइन बाल्यकालमा लजालु स्वभावका थिए। उनकी आमालाई पियानो बजाउने सोख थियो। उनले आमासँग पियानो पनि बजाउन सिकेका थिए। उनको सङ्गीत क्षेत्रमा निकै रुचि थियो। कहिलेकाहीँ त यस्तो पनि हुन्थ्यो कि उनी सङ्गीतमा लाग्दा खाना खान समेत बिर्सने गर्थे। बाल्यकालदेखि नै आइन्स्टाइनको विज्ञानमा रुचि थियो। एकपटक उनका बुबाले उनलाई एउटा घडी दिएका थिए जसको चेनमा चुम्बकीय कम्पास लागेको थियो। उनले घडी हेर्न बिर्से, तर त्यस चुम्बकीय कम्पासको विषयमा बुबासँग अनेकौं प्रश्न सोधे। आइन्सटाइन गणितका अत्यधिक मेधावी छात्र थिए, अन्य विषयमा पनि कुशल थिए। जब उनको उमेर 15 वर्षको भयो त्यसबेला उनको परिवार इटली गयो। त्यहीबाट आइन्स्टाइनलाई अध्ययनको निम्ति स्विजरल्यान्ड पठाइयो। स्विजरल्यान्डको ज्युरिक विश्वविद्यालयमा प्रवेशका निम्ति परीक्षामा सामेल भए, तर फेल भए। एक सालपछि अरू तयारी गरेपछि फेरि परीक्षा दिए। त्यसपछि बल्ल विश्वविद्यालयमा उनको भर्ना भयो। स्विजरल्यान्डमै गणित र भौतिक विज्ञानमा उनको प्रतिभाको वास्तविक विकास भयो। सन् 1900मा उनले आफ्नो पढाइ सके र स्विजरल्यान्डको नागरिक भए। शिक्षा आर्जनपछि पनि उनले कैयौँ ठाउँमा अध्ययन कार्य गरेका थिए, तर कुनै पनि स्थान उनको विचार अनुकूल नभएका कारण पेटेन्ट कार्यालयमा काम गरे। ती दिनमा युगोस्लाभियाकी मिलेवा मैरिक नाम गरेको एक छात्रसँग उनको प्रेम सम्बन्ध कायम भएको थियो। सन् 1903मा उनले मिलेवा मौरिकसँग विवाह गरे। आइन्स्टाइनका दुई छोरा जन्मे। जब उनी आफ्ना छोराहरूलाई घुमाउन बगैँचा लैजान्थे, उनीसँग एउटा नोटबुक पनि हुने गर्थ्यो। उनी गाडी रोकेर बाटोमा नोटबुकमा गणित र भौतिक शास्त्रका समस्या समाधान गर्थे। त्यसपछि नोटबुकबाट थाहा भयो उनी ब्रह्माण्डलाई बुझ्नका निम्ति नोटबुकमा धेरै समस्या समाधान गर्ने गर्थे, खोजी गर्ने गर्थे। सन् 1905मा जब आइन्सटाइन 27 वर्षका भए त्यसबेला उनी ज्युरिक विश्वविद्यालयबाट PhD उपाधिबाट विभूषित भएका थिए। यसै वर्ष उनले भौतिक विज्ञानको एक प्रसिद्ध पत्रिकामा आफ्नो अनुसन्धान सम्बन्धी 5वटा लेख प्रकाशित गरे। यी लेखका कारण आइन्स्टाइनको ख्याति विश्वमा फैलियो। त्यसमा एउटा शोधपत्र के पनि थियो भने जब पोटासियम, टंगस्टन आदि लगायतका धातुमाथि प्रकाश पर्ने गर्छ, यी धातुबाट इलेक्ट्रोन निस्कने गर्छ। यी इलेक्ट्रोनलाई फोटो इलेक्ट्रोन भन्ने गरिन्छ। यस प्रभावलाई फोटो इलेक्ट्रोनिक प्रभाव भन्ने गरिन्छ। यस प्रभावको सिद्धान्तलाई महत्त्व दिनका निम्ति उनलाई त्यस वर्षको नोबेल पुरस्कार दिइएको थियो। अर्को शोधपत्रमा उनले ब्राउनियम गतिको अनुसन्धान गरेका थिए। यस सिद्धान्त अनुसार कुनै पनि तरल पदार्थमा स्वतन्त्रतापूर्वक लट्किएको गति तरल पदार्थको अणुसँग निरन्तर टक्राउने कारणले हुने गर्छ। तेस्रो लेखमा उनले विश्वविख्यात सापेक्षतावादको सिद्धान्तलाई प्रस्तुत गरेका थिए। यसमा उनले द्रव्यमान, दूरी र समय जस्ता भौतिक राशि जसलाई स्थिर मान्ने गरिन्छ पनि तीव्रताका साथ परिवर्तन गर्ने गरिन्छ भन्ने कुरा सिद्ध गरेका थिए। यस सिद्धान्तले विश्वमा हलचल नै ल्यायो। यही लेखमा उनले के सिद्ध गरे भने इथर जस्ता माध्यमको कुनै अस्तित्व छैन। यो सिद्धान्त यति धेरै जटिल थियो जसलाई त्यस समयका चुनिएका वैज्ञानिकहरूले मात्रै सम्झन सक्थे। चौथो लेखमा उनले द्रव्यमान र ऊर्जाको समतुल्यताको विषयमा क्रान्तिकारी विचार पनि प्रस्तुत गरेका थिए।
यस विचार अनुसार यदि 1 पाउन्ड पदार्थलाई ऊर्जामा परिवर्तन गरियो भने त्यसबाट 70 लाख टन डाइनामाइटको प्रयोगबाट उत्पन्न हुने ऊर्जाको समतुल्य ऊर्जा उत्पन्न हुने गर्छ भन्ने सिद्धान्त थियो। यसै सिद्धान्तका आधारमा परमाणु बम आविष्कार गरियो, जसले सन् 1945 को दोस्रो विश्वयुद्धमा जापानको हिरोशिमा र नागासाकी जस्ता शताब्दीौंदेखि बसेका नगरलाई छेडभरमा ध्वस्त बनायो। पाँचौं लेखमा उनले प्रकाश कणका रूपमा चल्ने गर्छ, जसलाई फाटोन भनिन्छ भन्ने तथ्य प्रमाणित गरे। सन् 1916मा उनले जनरल थ्योरी अफ रिलेटिभिटीमा एक शोधपत्र प्रकाशित गरेका थिए, जसमा ब्रह्माण्डको गुरुत्वाकर्षण समस्यामा प्रकाश पारिएको थियो। सन् 1933मा जर्मनीमा हिटलरको तानाशाही व्यवस्था कायम भयो। जनताको मौलिक हक र वाक स्वतन्त्रतामाथि प्रतिबन्ध लगाइयो। यस समयमा यहुदीहरूलाई क्रूर यातना दिइयो। यो यातना देखेर आइन्स्टाइनले हिटलरको विरोध गरे, जसका कारण उनी नजरबन्दमा परे। ती दिनमा एकपटक आइन्स्टाइनलाई एक कार्यक्रमका लागि अमेरिका जानु पर्यो। उनी अमेरिकामै भएको बेला उनका साथीले एउटा पत्र लेखे, तपाई जर्मनी आउनु पर्दैन, यदि तपाई जर्मनी आउनु भएमा परिणाम नराम्रो हुन सक्छ। जर्मनी सरकारद्वारा उनको अनुपस्थितिमा उनीमाथि ठूलो अभियोग लगाएको थियो। यस पत्रका आधारमा आइन्स्टाइन अमेरिकामै पर्खिए। प्रिन्सटन विश्वविद्यालयमा उनले एक उत्कृष्ट पद प्राप्त गरे। अमेरिकामा बसेर राष्ट्रपति रुजवेल्टको समयमा उनले परमाणु बमको विकासमा काम गरे। जब यी परमाणु बम हिरोशिमा र नागासाकीमाथि खसालियो, यस भीषण दुर्घटनालाई देखेर आइन्स्टाइनको मन रोएको थियो। उनले यस किसिमको विनाशको कल्पना समेत गरेका थिएनन्। यस भीषण मानवता विरोधी दुर्घटनापछि आइन्स्टाइनले परमाणु ऊर्जाको शान्तिपूर्ण उपयोगमा शिक्षा दिइरहे। भौतिक विज्ञानको क्षेत्रमा अथक परिश्रम गर्दा गर्दै सन् 1945मा आइन्स्टाइनको प्रिन्सटन विश्वविद्यालयबाट अवकाश भइसकेका थिए। यसपछि पनि उनी विज्ञानको क्षेत्रमा निरन्तर लागिरहे। आइन्स्टाइन केवल एक वैज्ञानिक मात्र थिएनन्, बरु शान्तिका महान पुजारी पनि थिए। आइन्स्टाइनले आफ्नो एउटा सन्देशमा मानव जातिसँग युद्ध समाप्त गर्न अपिल गरेका थिए। आइन्स्टाइनको सम्मानमा एक नयाँ तत्त्वको नाम आइन्स्टियम राखियो। उनको मृत्यु भएको 60 वर्षभन्दा बढी भइसक्यो, तर उनको मस्तिष्क आज पनि अमेरिकाको प्रिन्सटन अस्पतालमा सुरक्षित राखिएको छ। यसको अध्ययन कैयौँ अस्पतालमा गरिएको थियो र अझैसम्म त्यस प्रकाण्ड विद्वानको विद्वताको रहस्य बुझ्नका लागि वैज्ञानिकहरूले अध्ययन अनुसन्धान जारी राखेका छन्।